साथीहरू, आज हामीले टुक्की बत्ती बनाएका छौँ। हाम्रो प्यारी आमाले हामीलाई माया गरेर बनाइदिनु भएको। सामान खोज्दाखेरि लामो समय लागे पनि हामीले बनायौँ र यो बनाउँदाखेरि हामीलाई एउटा औषधिको सिसाको बट्टा, जसको यो बाहिरको कभर जो कि
प्लास्टिक हुनु भएन भन न।
प्लास्टिकको हुनु भएन र यसमा चाहिँ एउटा लामो खालको कपडा र मट्टी तेल ल्याउने र यो बट्टाको भित्र मट्टी तेल हालेर बिर्कोमा माथिपट्टि प्वाल पारेर त्यसको भित्र बर्तन हाल्यौँ अनि लाइटरले बालेर यसरी बनायौँ।
बत्तीको भित्रको बर्तन।
ल, यस्तो बनाउनु छ भने यस्तो सामानहरू लिएर टकटक राखेर हुन्छ। धन्यवाद।
अनि अरू पनि छ नि, भाइको कुरा सुन्नु परेन? भाइ चाहिँ आज यही लाइटमा बसेर खाना खोजे होइन? संस्कार, ल तिम्रो एक्सपिरियन्स कस्तो रह्यो भनिदेऊ। यस्तो बत्ती हामी कहिले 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 बनाउँथ्यौँ? हामी यस्तो बत्ती कहिले कहिले प्रयोग गर्थ्यौँ?
टुकी बत्ती देखेको
आमा बुवाको पालामा।
मेरो पहिलो दिन हो भन्न पारे।
ए अनि अरू अरू संस्कार बोल त। आमा बाबाको पालामा, हाम्रो पालामा पनि यस्तो हुन्थ्यो।
अनि
अनि के के हुन्थ्यो यो बत्तीमा रात बसेर रातभरि पढ्दाखेरि के हुन्थ्यो?
त्यसपछि है हामीहरूले यता सुकी बत्ती बालेर यता पढिरह्यो भने रातभरि त्यस्तो सुत्यो भने टाउको पनि झर्थ्यो।
त्यही भएर हाम्रो काकाज्यूको कपाल टक्लु भयो।
ओ भाइ भाइ,
त्यहाँ धुवा आउँछ नि, अनि नाकको सिँगान पनि पुरै कालो आउँछ।
धुवाँ आउँछ नि, धुवाँ नाकभित्र। अनि जब त्यो यति मात्रै गरेको बेलामा नाकमा छिरेको कालो धुवाको कालो रङ हातैभरि।
बोस्रोमा दियालो बाल्ने भन्थ्यो। बोस्रो भनेर चाहिँ मैले देखिनँ है।
दियालो भनेको के हो फेरि सुन त, ल भन।
दियालो भनेको चाहिँ सल्लाहको त्यो एउटा काठ हुन्छ, अनि त्यसपछि
फलाम के होला
दाउरा,
कपडा बाल्छ, अनि त्यहाँ मट्टीतेल हालेर बाल्छ,
बोस्रो भन्ने।
सल्लाहको दाउरा होइन त। ल अब संस्कार पनि बत्तीको नजिक बसेछ, अब बाबा काकाको जस्तै ताक्लो हुने भयो।
अनि धेरै बेरसम्म चल्छ। भन्दैन भन्दैन सङ्गीत बज्यो।
सुत्यो भने चाहिँ त्यसकै नजिक सुत्यो भने त्यो ल बत्तीलाई मेरै अगाडि सुतेको छ, यसको तक्लु बनाइदिन्छु भनेर रिसाएर गरिदिन्छ।
ल अनि आज कस्तो लाग्यो त्यो बत्ती बनाउँदाखेरि?
आज त फर्स्ट टाइम भयो, यस्तो दामी लागिरहेछ। अब यो कति त्यो मट्टी तेल सकेपछि
निप्छ।
निभ्छ, त्यति बेलासम्म चचाएर खाएर अनि तल झर्नुपर्छ। ल अब हामी निभाउने छौँ। 3 2 1।
अब हामी नि।